यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु अनि आरामै छु। यहाँहरूको प्रार्थना, यहाँहरूको सपोर्ट, यहाँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। अनि आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न लागेको छु। आशा छ कि आजको वचनको सेवकाईद्वारा म आफै पनि आशिषित हुनेछु र यहाँहरू पनि आशिषित हुनुहुनेछ। हामी एउटा यस्तो डरलाग्दो संसारमा जिइराखेका छौँ, जताततै क्रिस्चियनहरूलाई सताइराखेको अवस्था छ। कतै धर्म प्रचार गर्न दिनु हुँदैन भनेर मानिसहरू भनिराखेका छन्। कतै क्रिस्चियनहरूमाथि नै मानिसहरूले हमला गरिराखेका छन्, चर्च भत्काइँदैछन्, कतै हत्या भइराखेको छ, कतै जिउँदै जलाइराखेको अवस्था छ, कतै जेलनेलतिर पुर्याइराखेको छ। विभिन्न विभिन्न कुराहरू आज एउटा मण्डलीलाई मानिसहरूले सताइराखेको कुराहरू हामी पाउँदछौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने ध्रुवराज लुइटेल भनिने व्यक्ति यति साह्रो विश्वासीको है, इसाईहरूको पछि लागेको छ। अभिषेक जोशी जस्ता व्यक्तिहरू यति साह्रो पछि लागिराखेको अवस्था हामी पाउँदछौँ। थुप्रैजना त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ हिन्दू राष्ट्र ल्याउनुपर्छ अनि इसाईहरूले चाहिँ यो ठाउँबाट है यहाँनिर चाहिँ प्रचार गर्न दिनु हुँदैन भनेर थुप्रैजना व्यक्तिहरू चाहिँ बोलिराखेको कुराहरू हामी पाउँदछौँ। हिजो अस्ति मात्र एकजना इसाई कलाकारमाथि उनीहरूले पिटे, होइन, उनीहरूले एकदमै त्यो रक्तमय गरेर हुने गरेर पिटे। अनि थुप्रैजनाले त्यो भिडियोलाई देख्दै गर्दाखेरि उहाँले कमेन्ट के गरिराख्नु भएको थियो भने बल्ल चाहिँ चित्त बुझ्दो कमेन्टहरू, के अरे सरी, चित्त बुझ्दो भिडियो आयो भनेर चाहिँ उहाँले त्यो भिडियोमा चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, जब तपाईँ र मलाई उनीहरूले सताउन सक्छ, जब तपाईँ र मेरो सुसमाचारलाई उनीहरूले बन्द गराउन सक्छ, जब तपाईँ र म मण्डलीमाथि उनीहरूले कुटपिट गर्न पाउँछ, उनीहरू धेरै रमाउँछन् है, उनीहरू धेरै रमाउँछन्, उनीहरू यति साह्रो खुसी हुन्छन्। तर यस्तै दृश्य चाहिँ हामीले कहाँनिर पनि देख्छौँ भन्दा, जब येशू ख्रीष्टलाई उनीहरूले पिटे, जब येशू ख्रीष्टलाई उनीहरूले नाङ्गै पारे, जब येशू ख्रीष्टको शिरमाथि उनीहरूले काँडाको मुकुट लगाइदिए नि, जब ख्रीष्ट येशूलाई उनीहरूले है, येशू ख्रीष्टको शरीरलाई चिरा चिरा हुने गरेर उनीहरूले पिट्न सके नि, उनीहरू यति साह्रो खुसी, यति साह्रो आनन्दित त्यस ठाउँमा उनीहरू मनाइराखेको है। एउटा झुन्ड छ, येशू ख्रीष्टलाई पिट्दै गर्दा उनीहरू एकदमै डराइराखेका थिए। त्यो चाहिँ एउटा मण्डलीको झुन्ड हो, त्यो चाहिँ एउटा परमेश्वरको झुन्ड थियो भने, तर अर्को झुन्ड त्यहाँनिर यस्तो झुन्ड थियो कि उनीहरूले येशू ख्रीष्टलाई पिट्न पाउँदै गर्दाखेरि चाहिँ यति धेरै उनीहरू रमाउँदै थिए। हेर्नुहोस् है, रमाउँदै थिए, खुसी हुँदै थिए अनि आनन्दित उनीहरू हुँदै थिए। जसै उनीहरूले है येशू ख्रीष्टलाई मारिदिए, येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिए अनि येशू ख्रीष्ट चिहानमा गाडिनुभयो। तर उनीहरूको त्यो खुसी, उनीहरूको त्यो हाँसो कति पनि टिकेन कि, कति पनि टिकेन। अनि येशू ख्रीष्ट चाहिँ बौरिएर उठ्नुभयो। उनीहरूले सोचेका थिए येशू ख्रीष्ट सधैँको लागि बन्द भयो। उनीहरूले सोचेका थिए कि येशू ख्रीष्ट चाहिँ अब सधैँको लागि अब सिद्धियो, हामीले मार्न सफल भयौँ भनेर उनीहरू त्यति साह्रो खुसी हुँदै थिए। तर उनीहरूको खुसी, उनीहरूको आनन्द, उनीहरूको शान्ति, उनीहरूको त्यो मोज मजा सबै कुराहरू चाहिँ क्षणभरिको थियो। भन्न खोजेको कुरा के हो भने, परमेश्वरको राज्यलाई, परमेश्वरको कामलाई उनीहरूले अहिले सुसमाचार प्रचार गर्न दिनु हुँदैन भनेर त्यो पत्र गृह मन्त्रालयमा छैन, कता कता के के ठाउँहरूमा बुझाएर सुसमाचार प्रचार गर्न दिनु हुँदैन, भेलाहरू सेमिनारहरू गर्न दिनु हुँदैन भनेर थुप्रै त्यस्ता पत्रहरू बुझाए तापनि, जेसुकै गरे तापनि उनीहरूले गर्ने कामहरू भनेको चाहिँ क्षणभरिको हो। जसरी त्यो भुस बतासले उडाएर लैजान्छ नि, अनि त्यो गहुँ चाहिँ रहने हो क्या, शुद्ध त्यो गहुँ चाहिँ त्यस ठाउँमा रहने हो, तर भुस जति सबै उडाएर लैजाने हो। आज जतिजना पनि ख्रीष्टलाई सताउने व्यक्तिहरू, आज जतिजना पनि ख्रीष्टको कामलाई रोक्ने व्यक्तिहरू, अनि रोक्न सफल हुँदै गर्दाखेरि अथवा एउटा क्रिस्चियनलाई उनीहरूले कुट्न पाउँदै गर्दाखेरि येशू ख्रीष्टलाई उनीहरूले, सरी, विश्वासीहरूलाई उनीहरूले कुटपिट गर्न पाउँदै गर्दाखेरि उनीहरू धेरै रमाइराखेका छन्, उनीहरू खुसी मनाइराखेका छन्। तर प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँलाई भन्न चाहन्छु कि उनीहरूको त्यो खुसी नि, उनीहरूको शान्ति नि, त्यो बाहिरी शान्ति हो, बाहिरी खुसी हो, त्यो टिक्न सक्दैन, त्यो क्षणभरिको लागि हो। आज उनीहरू हाँस्दैछ अनि भोलि उनीहरू रुनुपर्ने समय आउँदछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, त्यो हाँसो, त्यो खुसी र त्यो आनन्द टिकाउ होइन। येशू ख्रीष्टले के भन्नुभयो भन्दा, संसारले पनि तिमीलाई शान्ति दिन सक्छ, संसारले पनि तिमीलाई खुसी दिन सक्छ, संसारबाट पनि तिमीले चाहिँ आनन्द तिमीले लिन सक्छौ, तर त्यो संसारले दिने शान्ति, संसारले दिने खुसी र संसारले दिने कुरा चाहिँ त्यो टिकाउको हुँदैन, त्यो सधैँभरि रहने हुँदैन। आज त्यो टिकाउ नभएको कारणले गर्दाखेरि, त्यो शान्ति र त्यो आनन्द चाहिँ टिकाउ हुने नभएको कारणले गर्दा, टिक्न नसक्ने कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुभयो यूहन्ना 14:27 मा, म मेरो शान्ति चाहिँ तिमीलाई छोडिराख्छु, म मेरो शान्ति चाहिँ म तिमीलाई दिन्छु है। मैले दिने कुरा चाहिँ सधैँभरिको लागि हो। उहाँले के भन्नुभयो? मैले सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, सधैँभरि रहने मायाले मैले तिमीलाई माया गरेको छु, सधैँभरिको लागि मैले तिम्रो जीवनमा म त्यो खुसी दिन चाहन्छु। आज येशूले हामीलाई यसरी भन्नुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूलाई सताएर हामी खुसी हुँदैछौँ भने, हामीले अरूलाई पिटेर, अरूलाई कुटेर हामी खुसी हुँदैछौँ भने त्यो खुसी चाहिँ मात्र क्षणभरिको लागि हो है, त्यो एकैछिनको लागि हो। तर तपाईँ साँच्चै नै खुसी हुन चाहनुहुन्छ, तपाईँ साँच्चै नै आनन्दित हुन चाहनुहुन्छ भने आज तपाईँले येशू ख्रीष्टले दिने त्यो खुसी र येशू ख्रीष्टले दिने त्यो माया तपाईँले पाउनु पर्दछ। आज तपाईँ कतिजनालाई छक्कै पर्न सक्छ कि हामीले यो विश्वास, यो क्रिस्चियनहरूलाई यति धेरै सताउँछौँ, यति धेरै दबाउने कोसिस गर्छौँ, तर पनि उनीहरू खुसी खुसी भएर किन प्रचार गर्छन्? अचम्म लाग्दो कुरो चाहिँ यो हो। तपाईँले जति नै सताए पनि, तपाईँले जति नै खेदो निन्दा गरे तापनि हामी विश्वासीले प्रचार गर्न कहिले पनि छोड्दैनौँ। प्रभुका जन चेलाहरूले पनि त्यही भनेका थिए। उनीहरूलाई जब चाहिँ पक्रन्थ्यो, मान्छेहरूले पक्रन्थ्यो, अनि येशू नाउँको प्रचार तिमीहरूले नगर्नु भनेर भन्थ्यो, तर चेलाहरूले के भन्थ्यो भन्दा, होइन, हामी प्रचार गरेनौँ भन्दा हामीले निन्द्रै लाग्दैन, हामीले प्रचार गरेनौँ भन्दा हामीले त खुसी नै हुँदैन। हामीलाई परमेश्वरले चुन्नु भएको प्रचार गर्नकै लागि हो, हाम्रो कामै प्रचार गर्ने काम हो, उनीहरूले भनिदिए। हेर्नुहोस् है, अर्थात् भन्न खोजेको कुरा के हो भने, उनीहरूले प्रचार नगरिकन बस्नै नसक्ने थियो उनीहरू। आज विश्वासीहरू पनि त्यही नै हो, आज क्रिस्चियनहरू पनि, चर्चमा जाने व्यक्तिहरू पनि त्यही नै हो कि हामी प्रचार नगरिकन हामी बस्नै सक्दैनौँ है। कुनै न कुनै माध्यमद्वारा आज हामी प्रचार गर्छौँ। यो प्रचार गर्दै गर्दाखेरि चाहिँ मलाई फाइदा हुने होइन, यो कुरा चाहिँ तपाईँको लागि फाइदा हुने हो। तपाईँ जसले ख्रीष्ट येशूलाई पाउनु भएको छैन, यो तपाईँको लागि एउटा सुसन्देश हो। परमेश्वरले मलाई दिनुभएको काम हो यो, मैले आफ्नो काम गर्दैछु। यो एउटा विश्वासीले प्रचार गर्दै गर्दाखेरि परमेश्वरबाट पाएको आज्ञा उसले पुरा गर्ने हो, न कि त्यो कुराले तपाईँलाई गलत ठाउँमा पुर्याओस्, तपाईँको लागि गलत होस्। हाम्रो यो इच्छा कदापि पनि होइन। हामी किन चाहिँ निन्दा सताउँदै गर्दा, हामी किन चाहिँ हामीलाई त्यो परीक्षामा पार्दै गर्दाखेरि पनि एउटा विश्वासीले चाहिँ खुसी भएर कसरी प्रचार गर्न सक्छन्? र अचम्म लाग्दो कुरा चाहिँ यो हो। यो विषयमा पवित्र धर्मशास्त्र बाइबलले के भनेको छ, आज हामी यो कुरालाई हेर्न लागेका छौँ। मत्तीको पुस्तक 5 अध्यायको हामीले हेऱ्यौँ भने 11 र 12 पदलाई म पढ्नेछु यहाँहरूको बिचमा। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। यहाँ के भनियो भन्दाखेरि चाहिँ जब एउटा विश्वासीलाई मानिसहरूले सताउँछन्, हिर्काउँछन्, पिट्छन्, कुट्छन्, अदालतहरूमा, जेलखानाहरूमा लैजान्छन्, उनीहरूले सताउँदै गर्दाखेरि चाहिँ तिमीहरू दुखित नहुनु है। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूलाई झुट्टा इल्जामहरू लगाउँछन् उनीहरूले है, खराब कुराहरू भन्छन् उनीहरूले, तर त्यो समयमा तिमीहरू खुसी हुनु भनिकन चाहिँ प्रभुको वचनले हामीलाई भन्दछ। अत्यन्तै खुसी हुनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। एउटा व्यक्तिलाई जब सताइन्छ, जब हिर्काइन्छ, जब पिटिन्छ, त्यो व्यक्ति कसरी खुसी हुन सक्छ? प्रभुको धर्मशास्त्र बाइबलले यो के कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ कि त्यो व्यक्ति कसरी खुसी हुन सक्छ, जबकि त्यो व्यक्ति माथि ठुलो आरोप लगाइराखिएको अवस्था छ। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको जीवनमा यदि सतावट आएको छैन भने, तपाईँको जीवनमा यदि तपाईँलाई कसैले पनि निन्दा गर्दैनन्, कसैले पनि तपाईँलाई पागल भन्दैनन्, कसैले पनि तपाईँलाई चाहिँ ख्रीष्टको नाउँमा अपमान गर्दैनन् भने चाहिँ नि मलाई लाग्छ कि तपाईँ सही ठाउँमा हुनुहुन्न। आज म तपाईँलाई एकदमै सफा अनि क्लियर रूपमा बताउन चाहन्छु। तपाईँ एक इसाई हुनुहुन्छ, तपाईँ एक विश्वासी हुनुहुन्छ, तपाईँ चर्चमा जानुहुन्छ, तर तपाईँको जीवनलाई देख्दै गर्दाखेरि अन्य मानिसहरूले जसले ख्रीष्टलाई पाउनु भएको छैन, त्यस्ता मानिसबाट तपाईँलाई कुनै पनि खेदो, कुनै पनि निन्दा, तपाईँलाई सताउने कुराहरू यदि तपाईँलाई भनेको छैन, यदि तपाईँलाई गरेको छैन भने तपाईँ तिनै मानिसहरू जस्तै भएर जिउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा सतावट नआएको हो। हामीले बुझ्नुपर्ने यो कुरा यो हो। यदि तपाईँ उनीहरू जस्तै बोल्ने, उनीहरू जस्तै खाने, उनीहरू जस्तै पिउने, उनीहरू जस्तै हिँड्ने तपाईँ हुनुभयो र तपाईँ केही कुरामा पनि तपाईँ फरक तपाईँ बन्नु भएको छैन भने तपाईँको जीवनमा कहिले पनि, कहिले पनि तपाईँको जीवनमा सतावट आउँदैन। किन सतावट आउँदैन भन्दा किनकि तपाईँ उनीहरू जस्तै हुनुहुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ त्यो ठाउँलाई छोडेर, तपाईँ त्यो ठाउँदेखि, त्यो परिवेशदेखि तपाईँ बाहिर निक्लिनुभयो। अब तपाईँको हरेक जीवनको रहन सहन, तपाईँको बोली वचन, तपाईँको खाने पिउनेदेखि लिएर हरेक कुराहरू तपाईँले परिवर्तन गर्नुभएको छ। अर्थात् ख्रीष्टमा तपाईँ आउनुभएको छ भने ख्रीष्टको वचनले के भन्छ भन्दा अब तपाईँ नयाँ हुनुभएको छ। आमेन। अब तपाईँ नयाँ हुनुभएको छ। तपाईँ यो मानेमा तपाईँ नयाँ हुनुभयो कि अब तपाईँले हिजोको जस्तो जीवन, हिजोको जस्तो साथी सङ्गत, अब तपाईँले हरेक कुराहरू चाहिँ के गर्नुभयो त? तपाईँले छोड्नुभयो। तपाईँ त्यहाँबाट निस्कि आउनुभएको कारणले गर्दा अब तपाईँ नयाँ जीवनमा प्रवेश पाउनुभयो, नयाँ तपाईँ हुनुभयो। तपाईँको सोच, तपाईँको विचार, तपाईँको हेराइ, तपाईँको बोलाइ, तपाईँको जीवन जियाइ, तपाईँको हिँडाइ, हरेक कुरा अब ख्रिस्टमा नयाँ भएको छ। अब तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ अरू मानिसहरूले अब तपाईँलाई सताउन थाल्दछन्। कसको नाउँमा भन्दाखेरि चाहिँ येशू ख्रिस्टको नाउँमा। यो मान्छे येशू ख्रिस्टलाई विश्वास गर्ने भयो, यो मान्छे चर्चमा जाने भयो, यो मान्छे प्रार्थना गर्ने मान्छे भयो, आदि इत्यादि धेरै कुराहरू गरेर चाहिँ अब तपाईँमाथि उनीहरूले सताउन थाल्दछन्। यदि तपाईँको जीवनमा, म फेरि पनि भन्छु, यदि तपाईँको जीवनमा कसैले पनि तपाईँलाई सताएको छैन, कसैले पनि तपाईँलाई नराम्रो भनेको छैन, कसैले पनि ख्रिस्टको नाउँमा तपाईँलाई निन्दा गरेको छैन भने तपाईँले येशू ख्रिस्टलाई सही तरिकाले पछ्याउनु भएको छैन भनेर हामीले यो कुरालाई चाहिँ बुझिलिनुपर्छ। किनभने तपाईँलाई सताउँछै सताउँछ, तपाईँलाई हिर्काउँछै हिर्काउँछ, तपाईँलाई पिट्छै पिट्छ, तपाईँलाई निन्दा गर्छै गर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई अझ होसियारी पनि गराउन चाहन्छु। तपाईँको जीवनमा कुनै पनि त्यो नयाँ खालको कुराहरू देखिएको छैन भने होसियारी हुनुपर्छ यो समयमा। तर आज म तपाईँसँग कुराकानी गर्दैछु कि तपाईँलाई मानिसहरूले खेदो खन्दैछ, निन्दा गर्दैछन् भने चाहिँ तपाईँ सही ठाउँमा हुनुहुन्छ। तपाईँ मानिलिनुहोस् कि ओहो, मैले त सही काम गर्दै रहेछु, म सही ठाउँमा, सही जग्गामा म उभिएको रहेछु भन्ने कुरा तपाईँले विश्वास गर्नुहोस्। अब तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँ जसको जीवनमा यो सतावटबाट भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ एक्लै विश्वासी हुनुहुन्छ। कतिपल्ट तपाईँको परिवारले तपाईँलाई सताउन सक्छ, कतिपल्ट तपाईँको आफ्नै बुबा आमाले, आफ्नै दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई सताउन सक्छ, कतिपल्ट तपाईँको छिमेकीले तपाईँलाई सताउन सक्छ, कतिपल्ट तपाईँको साथीभाइले तपाईँलाई सताउन सक्छ, तपाईँलाई रुवाउन सक्छ, तपाईँलाई दुःख दिन सक्छ, तपाईँको आँखाबाट आँसु निकालिदिन सक्छ, कतिपल्ट तपाईँको मन मुटुलाई उनीहरूले छेड्न सक्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सही ठाउँमा हुनुहुन्छ। अझै म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ अझै पनि बलियो भएर, अटल अनि स्थिर भएर तपाईँ बस्नुहोस्। तपाईँको लागि तपाईँले पाउने ठुलो इनाम, ठुलोभन्दा ठुलो इनाम, तपाईँले सोच्दै नसोचेको, सोच्नै नसक्ने है, तपाईँले कल्पना नै गर्न नसक्ने कुरा तपाईँको लागि ठुलो इनामको रूपमा परमेश्वरले तपाईँलाई दिन चाहनुहुँदैछ। तपाईँ सही ठाउँमा हुनुहुन्छ। यदि तपाईँको जीवनमा मानिसहरूले तपाईँलाई सताइराखेको छ भने, तपाईँलाई निन्दा गरिराखेको छन् भने चाहिँ तपाईँ सही ठाउँमा हुनुहुन्छ। अझै तपाईँ बलियो भएर लाग्नुहोस् अनि तपाईँ अझै खुसी हुनुहोस्, तपाईँ रमाउनुहोस्। के कारणले रमाउने? उनीहरूले तपाईँलाई गालामा पिट्दैछन् भनेर रमाउने होइन। तपाईँलाई उनीहरूले सताइराखेका छन् भनेर तपाईँ रमाउने होइन। तपाईँ जेलखानामा पुर्याइराखेको छन् भनेर तपाईँ रमाउने नै होइन। तपाईँ खासमा के कुरा देखेर रमाउने हो? आज म तपाईँसँग कुराकानी गर्न लागेको छु। वास्तवमा यहाँनिर 12 पद, मत्ती 5:12 भनेको छ, तिमीहरूलाई तिमीहरूको विरुद्धमा झुटा कुरा बोलेर तिमीहरूको विरुद्धमा हर किसिमको खराब कुराहरू गर्छन्, भन्छन्, सताउँछन् भने रमाओ, तब रमाओ, अत्यन्त खुसी हो। किन अत्यन्तै खुसी हुने, किन रमाउने, के कारणले रमाउने भनेर हामी भन्छौँ भने यहाँ हामीले पाउँदछौँ कि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। हेर्नुहोस् है, के रहेछ त हाम्रो इनाम भन्दाखेरि स्वर्गमा परमेश्वरले तपाईँ र मेरो निम्ति ठुलो इनाम परमेश्वरले राखिदिनु भएको छ। अब हामी केही कुराहरूलाई हामी हेरौँ कि तपाईँ र म स्वर्गको त्यो इनाम प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मैले कुन कुन क्षेत्रमा तपाईँ र म चाहिँ, कुन कुन क्षेत्रमा तपाईँ र म चाहिँ एकदमै स्थिर बस्नुपर्ने रहेछ भन्ने कुरा हामी यहाँनिर हेर्न सक्छौँ। हामी मत्ती 5:3देखि केही कुराहरूलाई हेर्न लागेका छौँ। यहाँ लेखिएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन, आत्मामा एकदमै के त बलियो, है, आत्मामा एकदमै बलियो अनि आत्मामा एकदमै के भन्छ, परमेश्वरको कुराहरूलाई त्यो तृष्णा गर्ने, त्यो चाहना गर्ने व्यक्तिहरू जब तपाईँ र म हुन्छौँ, अनि यहाँनिर भन्दछ कि तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले स्वर्गको राज्यलाई राखिदिनु भएको छ। हालेलुया। स्वर्गको राज्यलाई तपाईँको लागि राखिदिनु भएको छ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन् भनेको छ। हेर्नुहोस्, शोक गर्नेहरू के कुरामा शोक गर्ने भन्दै गर्दाखेरि चाहिँ संसारको मानिसहरूले तपाईँ र मलाई सताउँदै गर्दाखेरि है, त्यो दुःख त्यो पीडा दिँदै गर्दाखेरि अनि साँच्चै नै हामीले चाहिँ परमेश्वरबाट चाहिँ सान्त्वना पाउने कुराहरू यहाँनिर लेखिएको छ। नम्र उनीहरूले, 5 पदले भन्छ, नम्र किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। तपाईँ पृथ्वीमा अधिकार प्राप्त गर्न चाहनुहुन्छ है, पृथ्वी भनेको चाहिँ तपाईँको लागि परमेश्वरले पृथ्वीमा हुने हरेक कुराहरू चाहिँ तपाईँ र मेरो लागि दिनुहुनेछ। आमेन। हरेक कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि दिनुहुनेछ यदि तपाईँ र म नम्र भयौँ भने। हेर्नुहोस् है, धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइने, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हालेलुया। यहाँनिर लेखिएको छ, धार्मिकताको निम्ति सताउने व्यक्तिहरूलाई चाहिँ धन्यको व्यक्ति भनेको छ। वाउ! भोलिको दिनमा तपाईँ स्वर्गमा, हामी स्वर्गमा गइसकेपछि पनि परमेश्वरले त्यहाँनिर हाम्रो के प्रशंसा गर्नुहुनेछ। मेरो निम्ति फलाना व्यक्तिले चाहिँ यति यस्तो यस्तो कुराहरू चाहिँ सहेका थिए। आज जसरी हामीले ख्रिस्टलाई हामी भन्छौँ, ख्रिस्टको बारेमा अरूलाई हामी बताउँछौँ है, ख्रिस्टको बारेमा आजको दिनमा हामीलाई बताउनको लागि मानिसले रोक लगाइराखेको हामी पाउँदछौँ। तर हामी भन्छौँ कि येशू ख्रिस्ट चाहिँ महान हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ कृपालु हुनुहुन्छ, येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, किनभने उहाँ हाम्रो लागि मर्न आउनुभयो, उहाँ हाम्रो लागि चिहानमा गाडिनुभयो, उहाँ हाम्रो लागि तेस्रो दिनमा बौरी उठ्नुभयो, परमेश्वर पिताको दाहिने बाहुलीमा उहाँ जानुभयो। हामी उहाँको वर्णन गर्छौँ, उहाँको प्रशंसा हामी गर्छौँ, उहाँको बारेमा हामी कुरा गर्छौँ। भोलिको दिनमा परमेश्वर पिताको अगाडि ख्रिस्ट येशूले पनि तपाईँ र मेरो प्रशंसा गर्नुहुनेछ। आमेन। ठुलो जम्मा, ठुलो एउटा भिडमा तपाईँ र मेरो प्रशंसा उहाँले गर्नुहुनेछ। उहाँले भन्नुहुनेछ कि फलाना व्यक्तिले मेरो लागि संसारमा हुँदै गर्दाखेरि यसरी यसरी दुःख भोगेका थिए, यसरी यसरी उसलाई चाहिँ हेपिएको थियो, पेलिएको थियो, यस्तो यस्तो बाटो बाटो भएर ऊ जानु परेको थियो, तर मेरो लागि मेरो काम उसले गर्यो। तपाईँको प्रशंसा त्यो समयमा हुनेछ। कति ठुलो इनाम स्वर्गको राज्यमा तपाईँको बारेमा येशू ख्रिस्टले त्यहाँनिर कुरा गर्नुहुनेछ। आज तपाईँ र म यो संसारको मानिसहरूसँग डराएर, संसारको मान्छेले मलाई केही गर्ने हो कि, मलाई पिट्ने हो कि भनेर जब तपाईँ र म डराउँछौँ भने नि, जब तपाईँ र म लजाउँछौँ भने नि, जब तपाईँ र म अगाडि बढ्न सक्दैनौँ भने परमेश्वरको राज्यमा तपाईँ र मेरो लागि कुनै पनि इनाम छैन। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो छ कि तपाईँ र मेरो निम्ति परमेश्वरले एउटा ठुलो इनाम राखिदिनु भएको छ। परमेश्वरले तपाईँ र मेरो लागि अत्यन्तै ठुलो इनाम उहाँले राखिदिनु भएको छ। अनि त्यो इनाम प्राप्त गर्नको लागि तपाईँ र म अगाडि बढ्नु पर्दछ। चाहे तपाईँको अगाडि त्यो पहाड नै किन नआओस्, त्यो समुद्र नै किन नआओस्, तपाईँ र मलाई रोक्ने, तपाईँ र मलाई छेक्ने त्यो दुष्टको ठुलो प्रयासहरू छन्। दुष्टले जहिले पनि प्रयास गरिराखिएको छन्, तर त्यो कुराहरूले जितेर, त्यो कुराको सामना गरेर तपाईँ र म चाहिँ अगाडि बढ्ने व्यक्तिहरू हुनुपर्दछ। आमेन। प्रभुले हामी सबैजनालाई आशिष देऊन्। तपाईँको लागि परमेश्वरले ठुलो इनाम राखिदिनु भएको छ। तपाईँ प्रभुको काममा अगाडि बढ्दै जानुहोस्। र तपाईँ जसले ख्रिस्ट येशूलाई पाउनुभएको छैन, तपाईँ जसले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रिस्ट तपाईँको लागि मुक्तिदाता हुनुहुन्छ। येशू ख्रिस्ट तपाईँलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। येशू ख्रिस्ट नै प्रभु र येशू ख्रिस्ट नै मुक्तिदाता हुनुहुन्छ र येशू ख्रिस्ट नै सारा संसारको मालिक हुनुहुन्छ र तपाईँलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँले येशू ख्रीष्टको प्रेमलाई तपाईँले पाउनुभएको छैन भने तपाईँले येशू ख्रीष्टलाई चिन्नुहोस्, विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्। सबैजनालाई जय मसीह। यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।